यहाँ बच्चा 18-19 महिनाको बच्चा पेट फुलेर ठुलो मान्छेको भन्दा ठुलो पेट भएको छ। किन यस्तो भयो त हेर्नुहोस् दर्शकबिन, यहाँनिर हात खुट्टा नै यत्रो सानो सानो छ र ठुलो ठुलो यो नाइटो पनि यस्तो भएछ। मात्रै 19 महिनाको बच्चा यो एकदम यहाँनिर चाहिँ घोपा क्याम्प लग्यो, यहाँनिर विराटनगर लग्यो, तर खर्च धेरै आउने भयो। यहाँ गरिबीको कारणै सबै कुरा। दर्शकबिन यहाँ थोरै सहयोग पनि लिएर आएको छु। दर्शकबिन उहाँको बुबा हुनुहुन्छ, यी बच्चा के भएको हो हामी सोध्नेछौँ। नमस्ते।
नमस्ते सबै, मेरो श्याम कुमार राई।
हजुरको नाम? श्याम कुमार नाई।
हजुर,
बच्चाको के भएको यो पेट यत्रो यत्रो भइरहेछ?
यो तपाईँको जन्मिँदा 4 केजीको राम्रो बच्चा जन्मिएको, स्वस्थ बच्चा होइन। अनि तपाईँ 4 महिना पछाडि यो आफै यसो साइडमा यस्तोमा उफ्रिन थाल्यो
यो यसो क्यामेराले यो अलिक कत्रो त नि यो यता यता पनि पेट पनि यो वार पार पो रहेछ त, सबै यता वरिपरिको सोलो डोलो रहेछ त, त्यो के डोलो मादल जस्तो रहेछ के।
सबै। अनि त्यस पछाडि 9 महिना पछाडि अब खर्च पनि थिएन, अलिअलि थियो होइन, 50-60 हजार थियो खर्च।
ल यसो हम्किदिनु त नानीले।
ऋण गरेर धरान घोपा लगेँ।
ए
घोपा लगेपछि त्यहाँ पुर्याउँदाखेरि अनि तपाईँको त्यहाँ के भन्यो भने अब यसको नानीको सम्भव छैन, अपरेसन सिटी स्क्यान गरेर अपरेसन गर्नुपर्छ अनि भन्यो।
ए नानी गएको एकजनाले।
अपरेसन गर्नुपर्छ भनेपछि पहिला पनि आमालाई अब मैले 1 वर्ष घोपा क्याम्पमै राखेर उसलाई हल्का डिप्रेसन जस्तो भएको थियो, त्यतिखेर पनि ऋणहरू खोजेर गरेँ उपचार।
नानीको आमा पनि
अनि उपचार गर्दाखेरि पछि गएर अनि
नानीले भन्छ भयो, एकछिन नानी भयो, देखिहाल्यो सबै दर्शकहरूले होइन। यो यसरी चाहिँ पुरै यसो वरिपरि घुमाएर लानु कि यसरी यो मादल जस्तो यसो हेर्नु त लु, यहाँ त यी यस्तो छ नि कहाँ हुन्छ त नि। ए लानु लानु, ए यस्तो यस्तो रहेछ, ए यस्तो रहेछ, ए यतापट्टि खिचिदिनु त, यताबाट पछाडिबाट खिचिदिनु त, ए यहाँ त क्यामेरा देख्यो, क्यामेरामा देख्यो, वा मेरो क्यामेरामा हेर्नु त, यहाँ त पछाडिबाट यस्तो छ। दर्शक पनि हेर्नु होला, अगाडि पछाडि ठुलो, हाम्रोभन्दा पेट ठुलो छ, बच्चा 19 महिनाको, सानसानो खुट्टा छ, हेर्नु त सानसानो खुट्टा छ, यस्तो खुट्टा छ सानसानो, हात पनि मसिनो छ, यत्रो यत्रो औँला जत्रो मात्रै छ, तर पेट भने जस हाम्रोभन्दा ठुलो छ। यो एउटा कस्तो रोग हो। अनि के भयो सुरुमा नानी बच्चा जन्मिने बित्तिकै कस्तो थियो बच्चा?
बच्चा स्वस्थ थियो, 4 केजीको बच्चा जन्मेको हो होइन। अनि 4 केजीको जन्मेपछि 4 महिना पछाडि यो लक्षण हुन थाल्यो। उसको पहिलाको लक्षण कन्नेर एकदम बल गर्थ्यो, पछि पछि बढ्दै बढ्दै गयो। बढ्दै बढ्दै गइसकेपछि अनि अब खर्चहरू त थिएन, ऋण सिन खोजेर अनि घोपा क्याम्प लगेँ। घोपा क्याम्प लगेपछि अनि पछाडि भन्यो अब यो नानीको सबै कुरो गरेर रोग पत्ता लगाउन सकेन, अब सिटी स्क्यान एमआरआई सबै गर्नुपर्छ अनि अपरेसन गर्नुपर्छ भनेर भन्यो।
ए
अपरेसन गर्नुपर्छ भनिसकेपछि अब पैसा थिएन मसँग। अनि
बच्चा जन्मेको कति दिनमा त्यस्तो भयो अरे?
4 महिना पछाडि त्यस्तो भएको।
4 महिना पछाडि है।
हजुर, नम्रता राई।
बच्चाको नाम चाहिँ के राख्नुभयो? नम्रता राई।
हजुर,
अनि त्यस्तो पेट ठुलो भइरहेछ, खाना कति खान्छ?
खाना खान्छ उसले, चाहे जति खान्छ, उसको खाना सबै अब फलफुल जे पनि खान्छ खानु चाहिँ।
होइन, मैले भन्नु खोजेको पेट चाहिँ हाम्रोभन्दा ठुलो छ, त्यो पेट अनुसार त धेरै खानुपर्ने,
हजुर, खाना त खाँदैन, खाना ठिक्क खान्छ खाना चाहिँ।
ठिकै मात्रै खान्छ।
हजुर,
ए अनि पिसाब दिसाब कस्तो छ?
दिसा पिसाब गर्छ, टाइम टाइममै गर्छ।
अनि अहिले 4 महिनादेखि भनेपछि 18 भनेपछि 19, 15 महिना भयो।
15 महिना भइसक्यो।
पहिला सानै थियो कि यत्रो पेट?
पहिला सानो थियो, बढ्दै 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 गयो, आफसे आफ बढ्दै गयो होइन। बढ्दै गएपछि अनि अब भएको मैले होइन आफूसँग भएको यताउता गरेर ऋण पनि गरेर गरेँ होइन, उपचार गरेँ। अनि अब अनि त्यसरी नसकेपछि अनि अब मैले सोचेँ कि अब म मिडियामा जान्छु, मिडिया साथीहरू सबैलाई होइन अब दर्शकहरूलाई सबैको उसलाई सहयोगबाट उपचार गर्छु भन्ने मेरो मनमा जागिसक्यो। अब मसँग भएको जग्गा पनि छैन यहाँनिर मेरो होइन, अब राखेर गरौँ त्यो पनि छैन। अनि पहाड उदयपुर हो मेरो, उदयपुर यो गाईघाटदेखि 60 किलोमिटर माथि लिम्चुङबुङ गाउँपालिका पर्छ मेरो।
घर पहाड चाहिँ कहाँ हो? उदयपुर। ए अनि अहिले चाहिँ कहाँ बसोबास गर्दै हुनुभएको छ?
हजुर, अहिले इटहरी, सुनसरीको इटहरी तररा।
तर है, तर बसोबास गर्दै हुनुहुन्छ।
हजुर हजुर,
कति नानी, तपाईँको परिवार कति छ?
मेरो परिवारमा मेरो 2 परिवार हो खास गरी। अनि त्यसमा अब जेठीहरूसँगै छ, ऊ अब कुवेत गएको थियो, भागेर 8 वर्ष पछाडि आयो। ऊ पनि अब भागेर आएको, जेलमा बसेर आयो, अहिले काठमाडौँमा छ। छोरी, ठुलो छोरी उतै बिहे गरिसकेको छ होइन। अनि उतै उनीहरू पनि अब भाडामै छ, छोरीहरू पनि बसिरहेको छ। अनि उतै छ अहिले, अब आउँछु भन्दैछ, नानीको यो देखेर आउँछ, अब भोलि पर्सि कहिले आइपुग्छ। उसँग खर्च छैन, ऊ पनि जेलमा बसेर निक्लेर आएको, दुइटै सँगै छ।
ए तपाईँको श्रीमती चाहिँ सँगै दुइटै बराबरी माया दिनुभएको छ?
हजुर, बराबर नै। अब पहिला सल्लैले बिहे गरेको हामीले, अब हामी छोरा नभएको कारणले गरियो होइन। अब र पनि अहिले मिलेर बसिरहेको छ, जेलमा ऊ उता जेलबाट, हजुर जेलमा बसेर निक्लेर आएको हो।
ए कुवेतमा जेलमा परेर आउनुभएको तपाईँको? किन जेलमा परेछ तपाईँको जेठी श्रीमती?
त्यो जेलमा अब भागेर इलिगल भएर चाहिँ उसलाई जेलमा पुलिस, त्यहाँको पुलिसले चाहिँ पक्रेर राखेको त्यसरी।
ए सल्लाहले बिहे गर्नुभएको?
हजुर
अनि कान्छी झैँ झैँ बिहे गर्नुभयो कि कसो?
होइन, त्यसै अब ल्याइयो झैँ झैँ बिहे कर्मै चलाएको छैन अहिलेसम्म।
ए गरिबीको कारणले त्यो पनि।
हजुर सक्यो।
किन विवाह जेठी चाहिँ किन गर्नु पऱ्यो त?
अब त्यही हो, छोरा अब भन्ने चाहना भयो, पछि त्यो छोराको उसले गर्दाखेरि गरियो होइन।
ए
छोरा पनि छ छँदैछ एउटा सानो, उसको पनि अब छ, त्यो पनि जन्मेको, त्यसको पनि मलाई अब त्यसमाथि त्यो पनि हात भाँच्यो, त्यसलाई पनि खर्च गरेँ छोराको पनि।
ए अनि जेठीपट्टिको छोरा नजन्मेको हो?
छैन, तिनवटा छोरी छ।
ए अनि जेठीले नै भनेको लु कान्छी ल्याऊ अनि एउटा छोरा चाहिँ के अरे जन्मपर्छ, वंश थाम्ने भन्ने कुरा हो।
हजुर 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 हजुर, दुईजनाको सल्लाह अनुसार गरियो, बिहे गरियो।
ए तपाईँको एक्लो चाहिँ निर्णय होइन थियो कि तपाईँले एक्लै निर्णय गर्नुभयो?
होइन, घर परिवारकै सल्लाहले गर्छौँ भने ल गरौँ नि त, अब म पनि एकै भाइ हो भने होइन, त्यही भए अनुसारले गरियो। अब त्यतिखेर अब
त्यसो भने तपाईँहरू अहिले मिलिजुली दुईवटा श्रीमती अनि बच्चाहरू पाल्ने क्रममा चाहिँ यो खालको एउटा के भनौँ, यसलाई दुर्घटना त भनौँ न, होइन?
हजुर हजुर हजुर, अब गरिबको कारण मलाई नै पर्दो रहेछ सबै कुरो जस्तो लाग्छ कि मलाई। अनि आफै कसरी अत्तालिन्छु, घरिघरि रुन्छु होइन। अब अवस्था त्यस्तो गाह्रो भइसक्यो। अनि यहाँ लास्टमा आएर बुढी पनि त्यसरी निका पहिला गरेँ उपचार गरेको होइन मैले कान्छीलाई पनि। अब त्यो बच्चाको कारणले गर्दाखेरि अनि भरे डिप्रेसन होला जस्तै भइसक्यो उहाँको, उसको पनि, बच्चाको आमाको पनि।
ए के ए
अनि त्यो भएर अब मसँग खर्च पनि नभएको कारणले अब म तपाईँहरू समक्ष अब होइन मिडिया साथीहरूसँग गएर चाहिँ अब सहयोग गरिदिनु हुन भनी यहाँसम्म आइपुगेको म चाहिँ अहिले।
ए अनि ठिकै छ।
हजुर हुन्छ।
बच्चाको उपचारमा कहाँ कहाँ लानुभयो तपाईँले?
अब पहिला सुरुमा घोपा लगेँ, घोपामा अब राखेँ, त्यहाँनिर 3-4 दिन राखेँ। अनि भरे अब सिटी स्क्यान गऱ्यो, एमआरआई गर्नुपर्छ, अनि पछि गएर अपरेसन गर्नुपर्छ भने अपरेसन गर्नुपर्छ भनेपछि अब खर्च धेरै लाग्छ भन्ने भयो। त्यहाँबाट अब खर्च कहाँबाट जुटाउने भने मैले सकिनँ। त्यहाँदेखि घरमा ल्याएर राखेँ। घरमा ल्याइसकेपछि 5-6 महिना अगाडि लगेको हो। अनि 5-6 महिना अहिले 5-6 महिना पछाडि अहिले फेरि झन् बढ्दै गयो, बढ्दै गयो, बच्चालाई असर पर्दै गयो। बच्चाको असरले गर्दा आमालाई पनि डिप्रेसन होला जस्तो भइसक्यो बच्चाको पिरले गर्दाखेरि।
अनि घोपामा चाहिँ कति खर्च लाग्छ अनि रोग के हो भनेर भनेन घोपा क्याम्पमा?
अनि घोपा क्याम्पमा यसको अब खर्च अपरेसन गर्नु पऱ्यो भने खर्च टन्नै लाग्छ, 8-10 लाख लाग्छ भनेर भन्यो। 8 लाख पुग्दैन होला भन्ने सोच।
होइन तपाईँको बच्चाको अवस्था हेरेर त 10 लाखले त होला जस्तो म देख्दिनँ।
अब त्यो अब भित्रको रोग कस्तो के छ होइन, सबै कुरो अब रिपोर्ट आइसकेपछि खर्च त्यसमा के कति लाग्छ भनेर अब त्यही भन्यो।
खासमा यो रोग चाहिँ के रहेछ त अलिकति पत्ता नलागे पनि कसैले भन्यो होला, डक्टरहरूले भन्यो होला तपाईँलाई?
भित्र पानी जमेको छ या हावा भरिएको छ, त्यही कुरा गर्नुभयो त्यहाँको सरहरूले विराटनगरको।
विराटनगर, ए विराटनगरमै लानुभयो अहिले भर्खरै?
हजुर हजुर, हिजो लगेर लिएर आएको,
अहिले तपाईँ विराटनगरदेखि आउनुभएको कि घरदेखि?
हिजो लगेँ, अहिले घरदेखि आएको। अहिले घोपा क्याम्प फेरि लैजानु भनेछ, त्यही भएर अब खर्च पनि छैन घोपा क्याम्प लगेर भर्ना गर्नुको लागि एकैचोटि होइन। त्यही अनुसारले म अनि अब के गर्ने त भनेर घरको सल्लाह नि तपाईँहरूलाई हजुरलाई फोन गरेँ मैले हिजोदेखि होइन। अनि तपाईँहरू यहाँ छेउमा
तपाईँसित छैन त्यो घोपा लाने सामान पनि छैन?
त्यही घोपा लाने पनि नभएर चाहिँ अनि म अब यसो गर्छु भनेर चाहिँ त्यही भएर नभएको पनि त्यो 10,000 12,000 पैसा छ, त्यतिले त हुँदैन, अब के गर्ने भन्ने सोच भएर अनि म तपाईँहरू समक्ष चाहिँ सहयोग गरिदिनुहुन्छ या अब सबै समक्ष।
अन्त देश विदेशको भन्नुहोस्, देश विदेशको चाहिँ दर्शकहरू हुनुहुन्छ, मनकारीहरू हुनुहुन्छ,
हजुर हजुर, जतिजना अब देश विदेशबाट अब यहाँबाट हेरिराख्नु भएको छ मलाई मेरो नानीको, हजुरहरूले सहयोग गरिदिनुहुन्छ र सहयोगको अपेक्षा गर्दछु र मेरो नानी सन्चो होस् र मेरो अब नानी सन्चो भयो भने मेरो जान पनि सन्चो हुन्छ भन्ने मेरो डिप्रेसन होला जस्तो भइसक्यो बच्चा।
जानको नै
हजुर, बच्चाको पिरले।
पिरले है।
हजुर
र ठिकै छ होइन। हामी चाहिँ अहिले विभिन्न यहाँ हाम्रो अघि मिडियाबाट नि तपाईँलाई थोरै सहयोग गऱ्यो होइन।
हजुर
यो चाहिँ फाल्टै हो, मलाई चाहिँ मन्थली पैसा पठाइदिन्छ होइन।
हजुर
एकजना हुनुहुन्छ मनकारी, मलाई चाहिँ मन्थली पैसा चाहिँ कहाँ कहाँ पैसा चाहिँ दिनु भन्ने कुरा चाहिँ मलाई मेरो नै के अरे मेरो खुसीले नै चाहिँ सहयोग गर्छु म होइन।
हजुर
तर उहाँहरूले चाहिँ तपाईँको खुसीले यसो पीडित छन् भने तपाईँ खोजेर चाहिँ दिनु है भनेर मलाई चाहिँ पठाइरहेको हुन्छ। कसै कसैले धेरैले पठाउनुहुन्छ, महिनाभरि पठाइरहेको हुन्छ मलाई होइन। अनि म यो पैसा तपाईँलाई दिँदैछु। यहाँ चाहिँ 7,000 रुपियाँ छ होइन, 7,000 रुपियाँ छ यसमा है।
हजुर हजुर हजुर।
अनि भन्नुहोस् तपाईँको चाहिँ के छ परिवारमा खानेहरू त्यस्तो लाउनेहरू, तपाईँ कुन परिवारको?
खानेहरू एकदमै कठिनाइ छ। अब काम गरेर खाने हो, ज्यामी काम गरेर खाने हो हामी होइन। अब काम गर्नु पाएको छैन, बच्चाको अब पिरले गर्दाखेरि पैसा खोज्नु पऱ्यो, पैसा अब कहीँ पाइएको छैन अहिलेसम्म होइन। त्यही भएर अनि अब आफन्तहरू पनि पाउन सकेको छैन, मागेको छैन आफन्त।
तपाईँको श्रीमतीले भनेको जस्तो तपाईँको घर पनि छैन, खाने बस्ने छैन भन्छ त हो?
हजुर, भाडामै बस्छु म, त्यही हो।
भाडा बस्नुहुन्छ।
हजुर हजुर।
किन त्यस्तो अवस्थामा पुग्नुभएको भन्नु त?
अब 14-15 वर्ष अगाडिदेखि नै म भाडामै बसिराखेको छु। अब बच्चाहरूलाई पढाउनु पऱ्यो, अरूलाई पनि त्यही सरकारी स्कुलमा पनि लगाइरहेको छु होइन। अब बच्चाहरूलाई तिर्नु पऱ्यो, भाडा महँगो, एक्लैले गर्नुपर्छ मैले फेरि काम। अब घरमा गर्नेहरू छैन कोही पनि।
बच्चा हेर्दा ठिक हुन्छ होइन?
हजुर, बच्चाहरू हेर्दै अब बच्चाहरू यसरी बिमारी भएको भइ गर्छ, घर खर्च टार्नु गाह्रो भइरहेछ मलाई, त्यही हो।
तपाईँले केही नलगेर मिडियामा आउनुपर्छ भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई?
मलाई अहिले यो आएर यो नानीको कारणले गर्दाखेरि म अब यहाँसम्म आइपुगेँ। नानीको खर्च धेरै लाग्ने भयो, लाग्ने भइसकेपछि मैले खर्च अब यताउता गरेर जुटाउन सकिनँ। आफ्नो जग्गा जमिन पनि धितो राखेर गर्ने त्यो पनि छैन। त्यस कारण म यहाँ अब सबैको सहयोगबाट चाहिँ म उपचार गर्छु भन्ने मेरो अब झुन्डेर मर्नु सकिँदैन, कोसीमा आउनु सकिँदैन होइन। त्यही अनुसारले अब म मऱ्यो भने त मेरो सधैँ मरे जत्तिकै हुन्छ। त्यही अनुसार बरु मिडिया, हजुर, बरु म मिडियामा जान्छु र अब साथीहरू सबैसँग सहयोग, अब देशमा हुने साथीहरू जोसुकै होइन उहाँ हुनुहुन्छ, उहाँहरूले सहयोग हुन्छ भन्ने मलाई त्यही आधारले धारणाले आएको हजुर।
परिवारै मरे जस्तो हुन्छ। तपाईँको श्रीमतीको नाम?
छत्र कुमार राई।
दर्शकबिन, छत्र कुमारी राई र श्याम कुमार राई होइन को बच्चा, श्याम कुमारको बच्चा 19 वर्षको ती छोरी, 19 महिनाको ती छोरी पेटमा एकदम हाम्रोभन्दा ठुलो फुलेको छ।
19 महिना हो।
के भएको होला उहाँलाई? उकुस मुकुस भएको छ होला, सास हिक्दैछ, सास फेर्न गाह्रो भएछ, पेटमा टोइलेट जानु पनि गाह्रो होला बिस्तारै बिस्तारै मेरो विचारमा लाग्छ। उहाँको के घाँटी हिरिकिक भएको छ अरे भन्ने पनि सुने, तपाईँ के हो?
हजुर, अहिले खोक्दाखेरि यसरी छाती पक्रिन्छ अनि सुत्ने बेलामा उसले सुत्नु सक्दैन, आमाले रातभरि पक्रेर काखमा सुताउनुपर्छ। अहिले सुत्ने यता पनि हुँदैन उता पनि हुँदैन, भकुन्डो जस्तो भइसक्यो।
भकुन्डो जस्तो भइसक्यो है, पुरा घाँटीमै पक्रिन्छ होला नि त, यत्रो फुलेको छ।
हजुर, बेलुका अब पर्खिराख्नुपर्छ,
हाम्रो ठुलो मान्छे त थाम्न सकिँदैन त्यस्तो भयो भने।
बस्नु पनि हुँदैन। हजुर, बस्नु पनि हुँदैन उसले मजाले। अब बेलुका त्यो लडिरहेको छ, पर्ल पर्ल लड्छ त्यही हो। अनि बेलुका सुत्ने बेलामा पनि काखमै पक्रेर सुताउनुपर्छ। अनि अहिले झन् गाह्रो भइसक्यो। त्यही अनुसारले चाहिँ अनि अब के गर्ने भन्ने म अत्तालिएर यसरी चाहिँ तपाईँहरूको सामु यसरी अब सहयोग के गरिदिनुहुन्छ अरे, अब सबैसँग यो भिडियो सेयर गरिदिनुहुन्छ होला र कसै सबैको सहयोगले, सानो सबैको सहयोगले मेरो नानी पनि सन्चो हुन्छ भन्ने नम्रता राई।
सेयर गरेर नानीको नाम के भन्नु? दर्शकबिन, 19 महिने यी नम्रता राईको सानो बच्चाको भिडियो सक्दो सेयर गर्नुहोला, सके सहयोग गर्नुहोला, नसके सेयर गर्नुहोला। उहाँलाई तपाईँहरूले दर्शक भनेको भगवान नै मान्छौँ हामी, भगवान रूपी देउता हुनुहुन्छ तपाईँहरू, किनकि तपाईँहरूले गर्दाखेरि विभिन्न खानु नपाएको मान्छेले खानु पाएको छ भने लाउनु नपाएको मान्छेले लाउनु पाएको छ र घरविहीन भएको छ, घर नभएकोले घर बनेको छ, हाम्रै च्यानलमा घर पनि बनेको छ तपाईँहरूको कारणले। यी एउटा बच्चा त देउता जस्तो हो दर्शकबिन, त्यस कारणले यी बच्चालाई सहयोग गर्नु भने तपाईँलाई पनि राम्रो हुनेछ। दर्शकबिन, हुन त म आफै पनि पीडित छु, हेर्नुहोला मेरो अवस्था नै यस्तो छ, रै पनि मैले यहाँ सञ्चालक गर्नु बाध्य छु, जहाँ उहाँ म पीडित हुँ भनेर आइसकेपछि मैले धेरै मैले भिडियो निर्माण गरिसकेपछि दर्शकहरूले धेरै भिडियो निर्माण गरिसकेपछि धेरै सहयोग आएको कारणले तपाईँहरूले फेरि पनि उहाँको छोरी नम्रता राईलाई सहयोग गर्नुहुन्छ कि भन्ने आशा गर्दछु। दर्शकबिन, यो भिडियो अझै पनि भन्छु, सक्दो सेयर गर्नुहोला। यो पैसा 7000 छ होइन, यो चाहिँ लिनु ल, ल यो पैसा लिनु। अनि तपाईँले अघि हामीले 5000 दिएका छौँ होइन, 5000 त्यो चाहिँ हामीले मिडियाकर्मीबाट भयो होइन। यो चाहिँ मलाई चाहिँ मन्थली मलाई पठाइरहन्छ, एकजना हाम्रो व्यक्तित्व हुन्छ, उहाँको नाम भन्छु अथवा उहाँले गोप्य पनि राख्नु भन्नुभएको छ होइन। यो पैसा चाहिँ अब कहाँ कहाँ दिनुहुन्छ तपाईँको विचारले दिनु भन्नुभएको छ, किनभने मेरो भिडियो हेरिरहनुहुन्छ उहाँले है, पैसा कहाँ कहाँ दिनुहुन्छ सबै हेर्नुहुन्छ उहाँहरूले। किनभने एउटा मान्छेको इमान्दारिता हुन्छ, एउटा मान्छेमा होइन इमान्दारिताभन्दा ठुलो केही पनि होइन होइन। हामीलाई पनि एकदम उहाँहरूले चाहिँ विश्वास मानेर नै गरिब दुखीकोमा यो पैसा पुग्छ भनेर हामीले विश्वासले पठाएको हुन्छ। तपाईँ के भन्नुहुन्छ दर्शकहरूलाई अब होइन, उहाँहरूले चाहिँ अब पक्कै पनि सेयर गरिदिनुहुन्छ, उहाँले सहयोग गरिदिनुहुन्छ भन्ने के भन्न चाहन्छ?
सबैले सहयोग गरिदिनुहुन्छ भनेर म अपेक्षा गर्छु र उहाँहरूको सबैको सानो सहयोगले मेरो सानो नानीको बच्चाको जिन्दगी भविष्य र आमाको पनि अब बच्चाले गर्दा त्यही हुने भइरहेछ होइन, उसको डिप्रेसन हुने जस्तो भइसक्यो र उहाँ तपाईँहरूको सहयोगले मेरो नानीको भविष्य पछि गएर हजुर नानी आमा बचाउने मेरो त्यही छ धारणा।
बच्चाको जिन्दगी डिप्रेसन भयो, नानी र बच्चा बचाउने, नानीको बच्चा र आमा
सबैको हजुरहरूको सहयोगले सेयर गरिदिनु होला, सके सेयर पनि गरिदिनु होला, नसके अब तपाईँहरूको सहयोग सानो त्यो गरिदिनुहुन्छ भनेर त्यही म भन्न चाहन्छु, आशा गर्दछु।
आशा गर्नुहुन्छ। दर्शकबिन, तपाईँहरूको थोरै सहयोगले श्याम कुमार राई र उहाँको श्रीमती हुनुहुन्छ र बच्चा 19 महिनाको बच्चा, ती ठुलो पेट फुलेको बच्चाको चाहिँ जीवन चाहिँ बच्छ भने तपाईँहरूले पनि सहयोग गरिदिनु होला भन्दै अहिलेले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते,